सुरु गर्न चाहन्छु। यो महाराज धीराज भन्ने शब्द प्रयोग गर्नै नहुने त्यति ठुलो अपराध हो र त्यो शब्द प्रयोग गरे बापत प्रहरीले पक्राउ गर्यो अनि त्यसपछि स्पष्टीकरण सोध्यो र आइन्दा अबदेखि श्री 5 महाराज धीराज शब्द प्रयोग नगर्ने भनेर कागत बनाएर छोडिदियो पछि।
मेरो विचारमा यो गलत चिज हो। यस्तो चिजमा प्रधानमन्त्रीले हेर्नुपर्छ। मान्छेले आफ्नो पुरानो टाइटल जहिले पनि लेख्छ। त्यसो भए त डक्टरै नलेखे भइगयो नि, पिएचडी किन भन्नु पर्यो? भोलि उहाँलाई चाहिँ भूतपूर्व प्राइम मिनिस्टर किन लेख्नु पर्यो? अनि सबैले अहिले पनि प्राइम मिनिस्टर भन्छ। यो बेकारको न्यु खोजाइ हो। किन ओलीजी न्यु खोज्दै हुनुहुन्छ? उहाँ हाम्रो आस्थामाथि खेलबाड गर्दै हुनुहुन्छ। कहिले राम यहाँ जन्मिएको भन्नुहुन्छ, कहिले के अरे शिव चाहिँ किराँतीको सन्तान हुन् भनेर भन्नुहुन्छ। मान्छेलाई चिढाउने काम किन गर्नुहुन्छ मैले बुझ्न सकेको छैन। उहाँले घुमाइ फिराइकन मैले अहिले बुझ्दाखेरि उहाँले भारतलाई चिढाएको हो, त्यतापट्टि रिस उठाएको हो। भारतलाई रिस उठाएर हामी 3 करोड नेपालीलाई के फाइदा? भारतको थिचोमिचोलाई पो हामीले विरोध गर्नुपर्ने त। हामी रामको कुरा निकालेर शिव भगवानको, अब हेर्नुहोस् त, शिव भगवान हाम्रो आराध्य देव हुन्, नेपालकै आराध्य देव हुन्, हो कि होइन?
हो
अहिले नेपाल आर्मी, नेपाली सेनाको ध्वजामा नै त्रिशूल छ, छ कि छैन?
हो।
शिवरात्रिको दिन उनीहरूले सैनिक दिवस मनाउँछन्। तिनीहरूलाई के पर्यो होला ल भन्नुहोस् त? यो 3 करोड नेपालीलाई शिव भगवान चाहिँ किराँतीहरूको चाहिँ सन्तान हुन् भनेर भन्ने हो भने हाम्रो चाहिँ के हुन्? किन उहाँ सोच्नुहुन्छ भारतलाई रिस उठाएर म आफ्नो भारतलाई दबाउँछु भन्नुभएको छ? 3 करोड नेपाली रिसाइसके। त्यस्तै त्यो श्री 5 लेख्नु कि श्री 6 लेखुन्, त्यसले नेपाललाई के असर परेको छ?
जनतामा भ्रम भयो अरे क्या, श्री 5 महाराज सरकार भन्ने एउटा सरकार रहेछ, नेपाल सरकार भन्ने अर्को सरकार, दुईटा सरकार रहेछ कि भन्ने भ्रम पर्यो।
होइन, सरकार भएदेखि त काम गर्न ती जान्थे नि त। त्यो अहिलेको जमाना छ, भाइहरू पत्याउनुहुन्छ, त्यो मकै बेच्ने बहिनीले पत्याउँदैन, त्यो गिटी कुच्नेले पत्याउँदैन, उनीहरूलाई सबै थाहा छ कि यहाँ गणतन्त्र भन्ने 12 बुँदे व्यवस्था छ, जुन व्यवस्थामा संविधान छैन, सहमतिको दस्तावेज छ, जुन व्यवस्थामा 3टा टाउकेले जे गर्यो त्यो नै हुन्छ। हामीलाई लुटे पनि मारे पनि 75 लाखको चाहिँ बचतकर्ताको पैसा खाइदिँदाखेरि पनि जनताले बोल्न नपाउने, दुध किसानको 3 अरब दिनु नपर्ने, मिटर ब्याजीले भएको जग्गा चाहिँ हडप गरिदिने, अनि उखु किसानले चाहिँ के अरे अनुदान नपाउने, पेमेन्ट नपाउने। अहिले धान रोप्ने बेलामा तपाईँलाई मल चाहिएको छ, मल लाजै नमानिकन छैन भन्ने, त्यस्ता चिजलाई छोडेर कहिले भगवान्लाई समातेको छ, कहिले जातिलाई समातेको छ, कहिले चाहिँ नचाहिने कुरामा कसैले के लेख्यो कसले लेखेन। त्यो श्री 5 लेख्दाखेरि चाहिँ जनतालाई चाहिँ के नोक्सान भएको छ त्यो चाहिँ त्यो पुलिस अफिसरले भन्नु या जसले त्यो कागज गराएर पठाए, उहाँ सबैलाई चिढाउँदै हुनुहुन्छ। त्यो गरेर देश चल्दैन नि त।
होइन, संविधानले नचिन्ने शब्द अरे क्या, अहिले नेपालको संविधानमा राजा भन्नेको शब्द नै छैन, अनि संविधानले नचिनेको शब्द किन प्रयोग गरियो त भनेर।
जुन देशमा संविधानै छैन त अनि संविधानको तपाईँ किन व्याख्या गर्नुहुन्छ? यो सहमतिको दस्तावेज हो भनेर त
त्यही त, ल त्यही सहमतिको दस्तावेजमा पनि त छैन अरे नि त राजा शब्द।
त्यो सहमतिको दस्तावेज त हामी मान्दै मान्दैनौँ नि। 3 जनाको लागि बनेको संविधान हाम्रो लागि हो त, 3 करोडको लागि बन्नुपर्ने होइन। कस्तो मजाको छ भनेदेखि अहिले तपाईँले जे पास गरे पनि भयो, हो कि होइन? 275ले एउटा निजामती कानुन पास गर्यो। अब सबैलाई थाहा छ के लेखेको, मलाई चाहिँ सोध्नुहुन्छ भने ल सबैलाई थाहा नहोला, 275मा 10 जनालाई त थाहा थियो होला नि। त्यो 10 जनाले किन कुरा उठाएन? त्यो चिज सही गर्ने रामहरि खतिवडालाई त थाहा थियो नि। त्यो 2 पन्नाको कागज नपढिकन उसले सही गरे होला नि त। तपाईँ कुनै पनि चेक सही गर्दाखेरि डेट हेर्नुहुन्छ, मान्छेको नाम कसलाई दिएको छ त्यो हेर्नुहुन्छ, रकम हेर्नुहुन्छ, त्यो चाहिँ अक्षरमा लेख्दाखेरि पनि सही छ कि छैन भनेर अनि सही गर्छ नि। पढ्दै नपढ्नेलाई हामीले यत्रो पैसा खर्च गरेर देश डुबाएको रहेछ, अनि यिनीहरूलाई लाज लाग्दैन केही नपाएर। अब जनतालाई यसपालिको बर्सातमा राहत दिने यिनीहरूसँग केही छैन। अस्ति रसुवागढीमा त्यत्रो ताण्डव भयो कि भएन?
हो।
त्यहाँका मान्छेलाई यहाँबाट के गयो त? कति हेलिकप्टर त्यहाँ पाल गयो, कति हेलिकप्टर खाना गयो, कति हेलिकप्टरमा डक्टर गयो, कति हेलिकप्टरमा दबाई गयो, त्यसको कहीँ रिपोर्टिङ छ? म त कहीँ पनि देख्दिनँ। त्यतापट्टि ध्यान जान्छ कि हाम्रो गल्ती देख्छ कि हाम्रो कमजोरी देख्छ कि भनेर यस्ता नचाहिने कुरामा अल्झाएर 35 वर्ष भइसकेको ठगेको यिनीहरूले। 35 वर्ष, एक वर्ष दुई वर्ष पो हुन्छ त। मान्छेले त ठग्ने त एकपल्ट दुईपल्ट पो त हो त। भाइलाई एउटा आएर कसैले आएर एकपल्ट ठग्यो भने अर्कोपल्टसम्म ल भइगयो भनेर ठग्ला, तेस्रोपल्ट त ठग्न दिँदैन नि। त्यो मान्छे आउँदाखेरि त भाग्नुहुन्छ नि तपाईँ पनि, हो कि होइन? अनि मान्छे मूर्ख छन्, जसले अरूलाई मूर्ख सम्झिन्छ त्यही हो महामूर्ख। यी हाम्रा नेता र हाम्रा यी जुन सांसदहरू छन् तिनीहरू महामूर्ख होइन। त्यो गलत छ भने त्यो कमिटी बनाउनुभन्दा त्यो चाहिँ वापस लिन सक्छ नि त। भएको कानुन बिगारेर के अरे ऊ गरेर क्यान्सल गरेर नयाँ कानुन बनाउनको लागि संसद हो नि। अब त्यो कानुन पास भइसक्यो, त्यसलाई खारिजीपट्टि कसैले पनि छैन, त्यसको मतलब यो भइसक्यो, यो इन्डाइरेक्ट रूपले भइसक्यो। त्यस कारणले यो राजाको कुरा उठाएर हामीलाई मोड्न खोजेको मात्रै हो। त्यो उहाँहरूलाई नै धोका छ, हामीलाई धोका छैन।
त्यही त, यो राजाको कुरा चाहिँ राज संस्था गएको नेपालमा लगभग 18 वर्षभन्दा बढी भइसक्यो। यो बिचमा पहिलेदेखि पनि कुनै सबै विज्ञप्तिहरूमा यो श्री 5 महाराज धीराज भन्ने शब्द चाहिँ प्रयोग गर्दै आएका नै थियो यो लेटर हेडमा। तर यसपालिको यो शब्द प्रयोग गर्नेमा चाहिँ किन यति धेरै सरकारले आत्तिएर भनौँ तर्सिएर नै गिरफ्तार गरेरै स्पष्टीकरण सोधेरै अबदेखि नलेख भनेर यो कागज गर्नुपर्ने बाध्यता किन आइपर्यो होला यतिखेर चाहिँ?
किन कागज गरे त्यो मैले बुझिनँ होइन, के अरे उहाँको सचिवले। तर म त इन्डियामा पढेको मान्छे हुँ होइन, आजादीपछि पढेको मान्छे हुँ। त्यहाँ राजा रजौटा त सिद्धिएका थिए, त्यही पनि म बनारसमा पढ्दाखेरि काशी नरेश भन्ने हुन्थ्यो। हरेक शिवरात्रिको दिन उनी गङ्गाजीमा उनको स्पेसल बोट हुन्थ्यो, हामी सबै घाटमा बस्थे, त्यहाँका जनताले हर हर महादेव भनेर गर्थे, उनलाई स्वागत गर्थे। कश्मीर नरेश भन्थे, भूपाल नरेश भन्थे, नवाब पटौडी भनेर चाहिँ भन्थे कि भन्दैनथे? ग्वालियरको महारानी भनेर भन्थे। किन भनेको त्यत्रो डेमोक्रेटिक कन्ट्रीमा पाउने, हामी कहाँमा त डेमोक्रेसी नै छैन, त्यस कारणले त नपाएको त। यी मान्छेले बुझ्नु, हामी कहाँ संविधान छैन, हामी कहाँमा डेमोक्रेसी र लोकतन्त्र यिनीहरू भन्छन् त्यो पनि छैन। नभए भाइको कारणले अर्कोलाई नोक्सान नहुन्जेलसम्म सरकारले त्यसमा हस्तक्षेप गर्दैन।
तर त्यो गल्ती नै रहेछ भने त स्वीकार गरे नि त सचिवले पनि, नत्र भने किन कागज गरेर साइन गरेर आउँथ्यो होला? गल्ती त भएको रहेछ नि।
त्यो उनलाई नै सोध्ने। भाइले त अब म कानुनको मान्छे पनि होइन, भाइले त सबै कानुनचीहरूसँग कुरा गरि नै राखेका छन्। कानुनी रूपले त्यो नलेख्नु भनेर चाहिँ अब कानुन बनाइदिनु नि, एउटा पुलिस चौकीमा बोलाएर गर्नुभन्दा अब कसैले पनि यस्तो नलेख्नु।
होइन, सर्वसाधारणले पनि प्रयोग गरेर श्री 5 महाराज धीराज भन्दा सबैले भन्छन्, सबैले हाम्रो राजा हाम्रो देश भन्छन्, उनीहरूलाई पनि कारवाही गरेर साध्य लाग्ला अब।
अनि त हिम्मत भए गर्नु पर्यो नि, हिम्मत भए गर्नु पर्यो नि। जनतालाई विश्वासमा लिन सक्छ भने गर्नु, होइन भने यो फ्यान्टो कुरा किन गर्नु? मलाई जे मन लाग्छ त्यही भन्छु नि, भन्छु कि भन्दैन? अहिले ओलीजीको विरुद्धमा कस्ता नारा लाग्छ देख्नु भएको छ, सुन्नु भएको छ।
हो।
भाइहरू त मिडिया पर्सन हो, त्यसो सबैलाई चाहिँ हालिदिनु नि।
यो के अरे लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ चार बल्ड्याङ भनेको यो बेसी बाटो हुन खोजेको। यसले अन्तमा ओलीजीलाई नै र यो 12 बुँदेलाई नै नोक्सान गर्छ। हामीलाई त यिनीहरूलाई जति नोक्सान भयो, हामी नेपाली जनतालाई त्यति फाइदा हो।
केही समय अगाडि राजालाई पनि अनुसन्धानमा तान्नुपर्छ, लिएर आउनुपर्छ, स्पष्टीकरण सोध्नुपर्छ भनेर कुरा उठ्दै गर्दै थियो। अब राजाको सचिवलाई तान्यो, अब बिस्तारै राजालाई पनि त फेरि स्पष्टीकरणतिर तान्ने पो हो कि भन्ने पनि छ यतिखेर फेरि।
तपाईँ हामीले रोकेको छ गर्नु नि। एउटा रवि लामिछानेलाई थुन्दाखेरि अहिले सडक तातेको छ कि छैन? राजालाई थुनिदिनु त या कारवाही गर्नु त, अनि के हुँदो रहेछ हेरौँ। त्यस बेलामा राजाप्रतिको श्रद्धा आस्था सिद्धिएको रहेछ भनेर हामी सोचौँला। होइन भने हामी को हो जज? हाम्रो मनमा राजाप्रति जे छ त्यो त हाम्रो व्यक्तिगत विचार हो, व्यक्तिगत धारणा हो नि त। हामी ओलीजीको शेरबहादुरजीको धारणामा हामी चल्ने होइन नि। एउटा यसैसँग रिलेटेड म एउटा कुरा भन्छु। अस्ति 21जना कङ्ग्रेसीहरूलाई कारवाही गर्यो शेरबहादुरजीहरूले, गर्यो कि गरेन?
हो।
एक त 4.5 के अरे 3.5 वर्षपछि गर्यो हो कि? तुरुन्तै गर्नुपर्ने अगर भएको हो भने तपाईँ गर्नुहुन्छ 3.5 वर्षपछि। अर्को चिज, शेरबहादुरलाई चाहिँ कारवाही हुनुपर्ने कि नपर्ने? कङ्ग्रेसले भोट हाल्ने हो रुखमा, अनि तपाईँ गएर चाहिँ कलममा हाल, हँसिया हथौडामा हाल भनेर भन्दाखेरि त्यो कङ्ग्रेसको विधान विपरीत हो कि होइन? भाषण गर्न मिल्छ? आफू चाहिँ जे गर्दा पनि हुने, ओलीजीले जे गर्दा पनि हुने, अनि अरूलाई चाहिँ अङ्कुश लगाउनु पर्ने, यो त कहीँ पनि न्याय हुँदैन नि त।
श्यामजी, अब यतिखेर फेरि ओलीको कुरा गर्दैखेर ओलीको विकल्पमा विद्यादेवी भण्डारी पनि आइसकेका छन्। उहाँले अब सार्वजनिकै भनिसक्नुभयो, अब म प्रधानमन्त्री बन्ने हो, पार्टी अध्यक्ष बन्ने हो भनेर भनिसक्नुभयो। अब ओलीको जो जो विरोधमा छन् उनीहरूलाई आफ्नो साथमा लिएर अब विद्याले पार्टीमा आफ्नो पकड मजबुत बनाउने प्रयासमा छन्। सँगसँगै त्यही बिचमा अस्ति बालेन शाहसँग पनि ओलीको विरोधमा भइरहेको समयमा भेट गर्नुभयो अनि काठमाडौँ महानगरपालिकामा किन बैठक बस्न सकेन भन्ने खालको प्रश्न पनि गर्नुभयो भन्नुभयो। बालेन शाहले म तपाईँलाई अभिभावक मान्छु भनेर विद्यादेवी भण्डारीलाई पनि भन्नुभयो भन्यो। त्यो विद्यादेवी भण्डारीसँग भेटघाट भएको 2-3 दिनपछि बालेन शाहले यो 6 महिनासम्म बस्न नसकेको काठमाडौँ महानगरपालिकाको बैठक बसाउन सफल भए। सबै एकै ठाउँमा बसे, तर त्यहाँको हिजोको बैठकको त्यो रोचक दृश्य पनि एकदमै हेर्न लायकै थियो। उपमेयरले बालेन शाहको अनुहारसम्म हेरेन भन्ने त्यो सरोज गुरागाई जुन कुराले विवाद भएको थियो, जुन कुराले बैठक बस्न सकेको थिएन, उहाँको बालेन शाहले नामसम्म लिनु भएन भन्ने कुरा आयो। अनि 6 महिनापछि बसेको बैठक 1 मिनटमै सकाइदिएर बालेन शाह त्यहाँबाट उठेर हिँडे। यो बैठकलाई तपाईँले कसरी हेर्नुभयो?
यो सही गरेको छ। सबैलाई बजेट चाहिएको छ, त्यहाँ मुख नहेरे पनि पैसा त सबैलाई चाहिएको छ नि। न वार्डमा पैसा जान्छ, न केन्द्रमा नगरपालिकामा पैसा हुन्छ, न तलब पाउँछ। अन्त सबैले त सही गर्ने, आफ्नो स्वार्थ जहाँ हुन्छ त्यहाँ सही गर्छ। त्यसपछि अनि त्यो बजेटै पास नहोला भन्ने हिसाबले उनले त बुद्धि पुऱ्याए नि त बालेनले। 29 गते भोलि बजेट छ क्यारे, त्यो बजेट पाइसकेपछि जतिसुकै टाउको फोडाफोड गरे पनि केही फरक परेन। तर अहिले जुन केही दिन यता, मेरो विचारमा एक महिना जति होला, या अस्ति स्पेन जानुभन्दा पहिले या चाइनाबाट विद्याजी फर्किनुभन्दा पछि चाहिँ जे जे जस्तो किसिमको आफूलाई प्रस्तुत गर्नुभयो विद्याजीले, जस्तो किसिमले उहाँले चाहिँ निर्णय गर्नुभयो, जस्तो किसिमले उहाँले आफ्नो सम्पर्क साध्दै हुनुहुन्छ, त्यो एउटा सही पोलिटिसियनले गर्ने काम हो। अब कति छ कति छैन यो बैठक बोलाउनेमा या बालेनलाई सम्झाउनेमा विद्याजीको त्यो मलाई थाहा छैन, तर उहाँले गरेको हो भने त्यो पोजिटिभ कुरा हो। किनभनेदेखि 77 जिल्ला र 753 वटा पालिकाका प्रतिनिधिहरू मान्छेहरू यहाँ छन्। यो खाल्डोमा यहाँ जे हुन्छ त्यसको असर 753मै पर्छ। त यहाँ नेगेटिभ भयो भने यो सबैतिर नेगेटिभ हुन्छ, यो व्यवस्थालाई ठुलो असर पर्छ। विद्याजीले त्यो सोचेर बालेनसँग कुरा गरेको हुनुपर्छ मेरो विचारमा। बालेनले पनि कुरा बुझेर म अभिभावक मान्न तयार छु भने त्यसले के हुन्छ भने अहिले जुन एकतन्त्रीय हिसाबले पार्टी चलेको छ त्यसबाट एउटा मुक्ति पाउँछ र यो पार्टी एकतन्त्रीय रूपले चल्नुभन्दा एउटा डेमोक्रेटिक रूपले सबैको सहभागीको रूपले भयो भने हामी जनतालाई पनि फाइदा छ। त्यही चिज कङ्ग्रेसमा पनि लागू हुन्छ। त्यहाँ पनि जनताको लागि सोच्ने, आफ्नो परिवार आफ्नो लागि सोच्ने, 12 महिनापछि त्यो कुर्सी आउँछ भनेर बस्ने हो कि होइन? 12 महिनापछि के गर्नुहुन्छ शेरबहादुरजीले, के गर्छ कङ्ग्रेसले प्राइम मिनिस्टर हुँदा? अहिले सरकार त कङ्ग्रेसकै को बलले नै टिकिराखेको छ, ऊ त सहभागी नै छ। ओलीजीले जे गर्नुहुन्छ त्यसको दोष गुण त शेरबहादुरजीले त बोक्नै पर्छ नि त। अनि जनताको लागि अगर एमाले मात्रै यो परिवर्तन आइराखेको छ भने कङ्ग्रेसमा पनि सुरु भएको छ, किनभने त्यो 21 जनालाई कारवाही गर्दाखेरि त्यसको विरोध गरेको छ, आमसभा गर्छु भनिराखेको छ। त्यसले के हुन्छ भाइ भन्नुहुन्छ भनेदेखि अब नयाँ सोच भएका मान्छेहरू आउँछन्, यो पुराना सोच भएका मान्छे जान्छन्। भारतसँग हामीले न्यु खोज्नु हुँदैन, हाम्रो आस्थालाई बिगार्नु हुँदैन। देशको एकता नै सभ्यता, आस्था र संस्कृति हो भनेर म त हरेक इन्टरभ्यूमा भन्छु। त्यसैलाई तपाईँ प्रहार गर्दै हुनुहुन्छ। शिवलाई, भगवान् शिवलाई किन खेलाउनु पर्यो, कुरा गर्नु पर्यो, रामको कुरा किन गर्नु पर्यो? मैले भनिहालेँ नि, अहिले जनताको समस्याको कुरा गर्नुपर्ने छ कि यस्तो छ। यी नेताहरू चाहिँ अब तपाईँले डेट एक्सपायर भएको दबाई खाँदाखेरि उल्टो रियाक्सन हुन्छ, निको हुने त होइन, अर्कै रियाक्सन हुनसक्छ। यिनीहरू त्यो छ, त्यो अवस्थामा पुगेको हुनाले मेरो विचारमा अब युवा भाइहरूले अगाडि बढ्नुपर्छ। यो राजालाई यो जुन कारवाही गरे यिनीहरूले, अझ गर्यो भने मेरो विचारमा यी तीनजना नेता झन् एक्लिन्छ।
जस्तो बालेन शाहले हिजो एक मिनटमा बैठक सकिएको कुरालाई चाहिँ फेरि स्टर्न गरे बालेन शाहले पनि भनिरहेको छन् यतिखेर, कसैलाई बोल्न नदिकन एक मिनटमा आफू मात्रै बोलेर सकाइदिए।
त्यहाँ बोल्नुपर्ने के थियो र? 29 गते एउटै एजेन्डा राखे उनले। उनले पहिले नै भनेको छ हाम्रो सहमति एउटा मात्रै एजेन्डा, 29 गते बोलाउने, फेरि सभा बोलाउने र बजेट पेस गर्ने भनेर, पास गर्ने भनेर भएको छ भनेर त उनले सुरुमै भने। त्यो एजेन्डा सबैले माने। त्यहाँ त बसेर अनि झगडा गर्नुपर्ने या रक्सी खाएर चाहिँ मोज गर्नुपर्ने त काम छैन नि। त्यो बैठकको मेन के अरे मकसद के हो, उद्देश्य के थियो भने बजेट पास गर्ने। त्यो त पास भयो नि त। अनि अर्को चिज के चाहियो? सबैलाई जसले जसले यो स्टन्ट भनेको छ उनीहरूले त्यहाँ लडाइँ खोजेको थियो, त्यो लडाइँ भएन। सायद विद्याजीको यसमा पनि सहयोग होला।
अब यतिखेर ओलीजीको कुरा उठ्दै गर्दाखेरि ओलीजी विभिन्न कारणले विवादमा आइराख्नुहुन्छ। कहिले आइपिएललाई वाइपिएल भन्छ, कहिले एनपिएललाई के के भन्छ, उहाँले उहाँको बोली पनि चिप्लिराख्छ। यो चिप्लिने क्रममा अस्ति स्पेनमा गएको बेलामा प्रधानमन्त्री ओलीसँग गएका टोलीमा एकजना व्यक्ति उतै बसे, उतैतिर भिजिट भिसा भनौँ, भिजिट भिसा भन्दा नि मानव बेचबिखनको केमा मुसिएर पैसा तिरेर गए, उतैतिर बसे, स्पेनमा हरायो भने यतिखेर लगभग लगभग सबै सञ्चार माध्यमहरूले छापेको छन्, प्रमाणितै भइसकेको छ भन्दा पनि भयो। के भन्नुहुन्छ?
त्यसको जवाब त सदनमा माग्नु नि प्रमाणित भइसकेपछि होइन भनेर रमेश लेखक भन्दै हुनुहुन्छ। प्रधानमन्त्रीसँग माग्नु किन गरेको? यो उहिलेदेखि चलेको यस्तै कुनै पनि भिजिटमा जाँदाखेरि यस्ता टिमहरू जान्छन् क्या, अनि त्यसलाई सरकारले चाहिँ स्पोन्सर गरिदिन्छ या नो अब्जेक्सन लेटर दिन्छ र एम्बेसीलाई चाहिँ अनुरोध गर्छ कि यो हाम्रै यो कार्यक्रममा जाने हो, सहभागी हो, हाम्रो उद्देश्य पूर्तिको लागि सहयोग हुन्छ, तपाईँले चाहिँ भिसा दिइदिनुहोस् भनेर त्यही भिसा दिनको लागि गएको हो नि त, होइन? अब यो त चलिरहेको भएको कुरा। जसरी भिजिट भिसाको कुरामा के अरे हाम्रो लेखकजीको भनाइ बेग्लै थियो, एमालेको भनाइ बेग्लै थियो, प्रचण्डको भनाइ बेग्लै आयो। यो त 16 साल के अरे 16 वर्षदेखि 64 सालदेखि चलेर आएको हो भनेर प्रचण्डजीले नि हो यो हुन्छ भने यो पनि हो हुन्छ।
तर यस्तो रोक्ने काम चाहिँ प्रधानमन्त्रीको हो।
तर प्रधानमन्त्री गएकै कार्यक्रममा यो घटना भयो।
होइन, त्यो जसकोमा पनि हुन्छ। यो अहिले के भयो भने तपाईँहरू भाइहरूले यो मिडिया जुन चाहिँ छ अहिलेको, यो बडा सरल सुलभ र एकदम तपाईँले चाहिँ बुझाउने किसिमले तपाईँहरूले पेस गरिदिएको छ। यो बहुत ठुलो देशलाई गुण लगाएको छ। आजभन्दा 5 वर्ष पहिले भएको भए कि अखबारमा निक्लिनु पर्थ्यो कि टिभीमा रेडियोमा आउनु पर्थ्यो। अधिकांश मान्छेहरूसँग न अखबार किन्ने फुर्सद र पढ्ने फुर्सद छ, न टिभी राख्ने हैसियत छ अधिकांश मान्छेले। केही मान्छेले सुन्थे, थाहा हुँदैन थियो। अब के छ भनेदेखि सबैको हात हातमा फोन छ, कोही न कोही उनीहरूको परिवारबाट बाहिर गएकै छन्, आउँदाखेरि एउटा फोन ल्याइदिन्छन् आफ्नो परिवारसँग सम्पर्क राख्दाखेरि। अनि यो के भएको छ भनेदेखि इन्टरटेनमेन्ट मात्रै होइन, यो मनोरञ्जनको मात्रै होइन, यो शिक्षाको पनि एउटा आधार भएको छ। तपाईँहरूले बहुत ठुलो गुण लगाएको छ। त्यसले गर्दाखेरि सबैले बुझे, त्यसकारण पनि यस्ता चिज अहिले बाहिर आइराखेका छन्।
अब यतिखेर सबैतिर सबै पार्टीमा नेतृत्व परिवर्तनको कुरा चल्दै गर्दाखेरिमा प्रचण्डजीले चाहिँ के भन्नुभयो भने अब म पनि अब विश्राम लिने समय भइसकेको छ, म अब पार्टी नेतृत्वबाट सायद पछि हट्छु होला, मैले पार्टीमा पनि यो कुरा भनिसकेको छु, अब आउने अधिवेशनसम्ममा छुट्टै माहौल तयार भएर जान्छ भन्ने मेरो विश्वास छ भनेर भन्नुभयो पूर्व प्रधानमन्त्री प्रचण्डजीले। अब माओवादीमा पनि पार्टी नेतृत्व चेन्ज हुँदैछ, अनि यता एमालेमा विद्याको झनै चर्चा त्यत्तिकै माथि नै छ, उता काङ्ग्रेसमा पनि शेखर कोइरालाको चर्चा त्यति नै छ। सबै यो तिनवटा जुन हामी सधैँ भन्दै आउँदै गर्थ्यौँ यो 30-35 वर्षदेखि तिन टाउके तिन टाउके, अब यो तिन टाउके परिवर्तन भएपछि त देशले फेरि अलिकति सही मार्गमा हिँड्ने हो कि, अलिकति यो अहिलेको जति आक्रोश छ यो हराएर जाने हो कि भन्ने पनि छ यतिखेर। अब यो सम्भावना हो।
त्यो नभइकन सम्भावना नै क्रिएट हुँदैन, तर त्यसपछिको नेतृत्वमाथि आधारित हुन्छ क्या। अघि त्यो नेतृत्व पनि यस्तै आइदियो, मूर्ख आइदियो भनेदेखि त त्यस हाम्रो पनि केही लाग्दैन। तर के हुन्छ भने यो एक छत्र 35 वर्षदेखि जो बसेर भएको थियो त्यो चाहिँ निस्किन्छ। अब आउने जो नेतृत्व छ त्यो योग्य भएन भने तिनै कार्यकर्ताले हटाउँछन्, किनभने हटाउन सकिने रहेछ भन्ने कुरा त प्रमाणित हुन्छ। त्यसले कार्यकर्तामा नयाँ ऊर्जा हुन्छ, नेताहरूलाई सही काम सही निर्णय जनताप्रति जिम्मेवार हुन कर लाग्छ।
अब त्यो पार्टी नेतृत्वबाट त हट्ला, तर हटेर पनि त्यस्तै आउला भन्ने तपाईँले प्रश्न उठाउनुभयो। यतिखेर अब माओवादीको पनि नाम चर्चामै छ, यता सबै त्यो यो तिनवटा व्यक्तिहरू तिन टाउकेमा भएका अब आउन खोजेका तिनवटा व्यक्तिहरू चाहिँ के लाग्छ तपाईँलाई, यिनीहरूले अब सबै सरल बनाएर लैजान्छन् यो परिस्थितिहरू?
यिनीहरू हटेपछि एउटा नयाँ परिस्थिति हुन्छ, तपाईँका कुरा पनि सुन्छन्, हाम्रा कुरा पनि सुन्छन्, उनीहरूले पनि एउटा बुझेर आएका हुन्छन् किन आफूभन्दा पहिलेका नेताहरूलाई चाहिँ निस्किनु पर्यो, छोड्नु पर्यो भन्ने कुरा उनीहरूले बुझ्छन्। अर्को चिज के बुझ्छन् भनेदेखि उनीहरू पहिलेको नेता जस्तो 35 वर्ष 30 वर्ष टिक्दैनन्, जे गर्नुपर्छ पहिलो कार्यकालमै गर्नुपर्छ, फेरि म 5पल्ट प्राइम मिनिस्टर हुन्छु, 4पल्ट हुन्छु, 3पल्ट हुन्छु भन्ने कुरा चाहिँ अब आउने नेतृत्वको दिमागमा हुँदैन।
तर यस्तो पनि देखियो नि त नि, अब यतिखेर व्यवस्थै भएन भनेर हिँडिरहेका व्यक्तिहरूलाई त यही व्यवस्था अन्तर्गतमा नेतृत्व मात्रै चेन्ज गरेर यहीलाई शुद्धिकरण मात्रै गरेर लगेर पनि त त्यति धेरै चित्त बुझाइ त हुँदैन, व्यवस्था परिवर्तनै गर्नुपर्छ भनेर लागेकाहरूलाई त।
होइन, व्यवस्था परिवर्तन किन खोजेको मान्छेले भनेदेखि यो व्यवस्थाले देशहितमा जनहितमा काम गरेन, आफ्नो पार्टी आफ्नो गुट आफ्नो परिवार बाहेक अरूले गरेन। अब नेतृत्व चेन्ज गरेर यही पार्टीहरूले होइन यसैले नै जनकल्याणको काम गरिदियो, यो ऋण तिर्दिने उपाय गरिदियो, उनीहरूलाई चाहिँ रोजीरोटी यी नै होस्, बाहिर जानु नपरोस्, यी खाली खेतमा आम जनताहरू फेरि वापस जाउन्, उनीहरूलाई के अरे कर्जा सुलभ होस्। मान्छेले त त्यो खोजेको हो नि, अपर्च्युनिटी खोजेको, अवसर खोजेको। त उनीहरूले अवसर दियो भने त गर्न सक्नेले त गरिहाल्छ नि।
भनेपछि यदि नेतृत्वमा चेन्ज गरेर शुद्धिकरण गरेर लग्यो भने व्यवस्था परिवर्तन गर्न जरुरी पनि छैन,
छैन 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 छैन, त्यो नीति होइन।
यही संविधानै चल्छ।
त्यसपछि यो संविधानमा जे जे त्रुटि छ त्यसमा चाहिँ सुधार आउँछ, यो चुनाव सिस्टममा आउँछ, एकछिनलाई भनौँ सुधार आउँछ। अब त्यो समानुपातिकमा जसरी स्वास्नी राख्ने, आफ्नो खुसी राख्ने भन्ने कुरा हुँदैन। यो राख्नु नै पर्यो भने पनि अर्को तरिकाले सही किसिमको चाहिँ प्रतिनिधित्व होस्। किसानकोमा आर्जु जान नपाउन्, महिलाकोमा आर्जु मात्रै जान नपाउन्, एउटा साधारण गाउँमा बस्ने अलिकता जान्ने मान्छेले त्यस्तोले चाहिँ काठमाडौँ आउन पाउन्, त्यस्तो किसिमको सुधार आयो भनेदेखि त हामीलाई त गणतन्त्र भने पनि राजतन्त्र भने पनि के अरे के भन्छ नि, पाडो पाए पनि पाडी पाए पनि के अरे उसलाई चाहिँ के अरे के खाने भन्छ नि, बिगौती खाने त हो नि।
जुतै खाने हो भने।
हामीलाई त आफ्नो जिन्दगी र भविष्य, छोराछोरीको भविष्य सुदृढ भएर सुरक्षित भइदियो भने त हामीलाई त किन कालो आओस् कि गोरो आओस् के फरक पर्छ आम जनतालाई?
अहिले नयाँ भनेकाहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीदेखि अब यो बालेन शाह, हर्क साम्पाङ यिनीहरूले पनि अब 84सम्ममा नयाँ पार्टी खोलेर हो कि के गरेर हो, नयाँ शक्ति निर्माण गरेर यो एमाले काङ्ग्रेस माओवादीलाई नै विस्थापित गरेर हामी अगाडि आउनुपर्छ भनिरहेका छन्। यो भनिराख्दाखेरि फेरि यही पार्टीहरूमै शुद्धिकरण भयो भने त अब नयाँ आउन खोजेकाहरू पनि फेरि पछि नै पर्ने भए।
किन उनीहरूभन्दा राम्रो भएर देखाउनु नि। उनीहरूभन्दा राम्रो देखाएपछि त मान्छे त अब छान्न सक्ने भयो क्या। अब तपाईँहरूले भाइहरूले यो जुन मेहनत गर्नुभएको छ यसले कुना कुना, तपाईँ काठमाडौँ बसे पनि नेपालको हरेक कुनामा, हरेक चोट्टामा, हरेक भान्सामा, हरेक कोठामा तपाईँको चाहिँ हेर्न त मिल्छ नि। मोबाइल त गोजीमा बोक्ने त हो नि, हातमा बोक्ने त हो नि, होइन? त्यहाँ हेर्दाखेरि अहिलेसम्म 35 वर्षमा किन चाहिँ हामीले त्यो दुःख पायौँ भन्दाखेरि त्यो एक दिनको खाना पिउना र पैसा त्यसले गरिदिँदाखेरि हाम्रो पुस्तै बिग्रियो भन्ने कुरा त आम नेपालीले बुझिसक्यो नि। अब त्यो सिस्टमले भोट हाल्दैन, त त्यसको फाइदा नयाँ पार्टीले लिनु नि, आफू पनि चाहिँ चेन्ज भएर आउनु, यिनीहरू जस्तो नहुनु, केही फरक देखाउनु, अझ विश्वास दिलाउनु। यही नै पार्टीहरू पनि अगर बहुदल व्यवस्थामा पार्टी नभइकन त हुँदैन, होइन? अहिले जस्तो बालेन भयो, अरू भयो, हर्कहरू भयो, उनीहरू पनि पार्टी खोल्ने भनेर भन्दैछन् भने राजनीति गर्नलाई तपाईँलाई सङ्गठन चाहिन्छ, त्यो हो पार्टी, होइन? त पार्टी त चाहिन्छ नै, चाहे पुरानो होस् चाहे नयाँ होस्। तपाईँको पुरानोमा पनि शुद्धिकरण भएर उनीहरू चाहिँ देशहितमा गयो भने किन नपाउने भोट, नयाँले त्योभन्दा राम्रो देखाउनु किन नपाउने? कोही पनि निराश हुनु पर्दैन, नियत र नीति चाहिँ सही हुनु पर्यो।
यो एमाले काङ्ग्रेस माओवादीले चाहिँ अझै पनि पार्टी नेतृत्व नै चेन्ज गर्यो भने अझै पनि जनताले 2-4 वर्ष चाहिँ ठ्याक्कै पत्याइहाल्ने अवस्था छैन क्या, किनभने 35 वर्ष झुक्क्यायो नि त, झुक्क्याउँदा झुक्क्याउँदै अब चाहिँ पत्याउनै नसक्ने स्थितिमा पुर्यायो होइन र यो पार्टीले।
यी तपाईँ पुराना पार्टीको कुरा गरेको, 35 वर्ष झुक्याउने यी तिनजना हुन् नि त,
हजुर, यो पार्टी होइनन्,
होइन? पार्टी त यिनीहरूले जता डोरायो त्यता जानु परेको छ। यी तिनजनालाई हटाउनुहोस् न, पार्टीको रूप रङ रूपै बेग्लै भएर आउँछ,
तर यो तिनजना हुन्जेल चाहिँ हुँदैन।
हुँदैन,
यो तिनजनाले चाहिँ अब सुध्रिन्छु भने पनि पत्याउँदैन,
पत्याउँदैन। 35 वर्ष नसुध्रेको कहिले सुध्रिन्छ? त्यो त सम्भवै छैन नि।
परिवर्तनको विकल्प छैन त्यसो भए नेतृत्व।
नेतृत्वको लाई विस्थापित नगरिकन यी पार्टीहरूको भविष्य छैन।
अब यसो अहिलेको यो माहौल हेर्दाखेरिमा अब 84सम्म यिनीहरू नै प्रधानमन्त्री बन्ने लाइनमा जान्छन् कि के छ होला यो तिनजना?
मेरो विचारमा यहाँ एउटा राष्ट्रिय सरकार बन्छ होला हगि, अनि त्यसले अर्ली इलेक्सनमा जान्छ।
ए अझै अर्ली निस्केको जान्छन् कसरी?
किनभने अब अर्ली इलेक्सन जान त यो सहमतिको दस्तावेजले रोकेको छैन, विघटन गर्न पो रोकेको छ त। राष्ट्रिय सरकार भयो भने त सबैको सहभागिता हो, सर्वसम्मतले हामी पहिले इलेक्सन जान्छौँ भनेर त कसले पनि रोक्न सक्दैन। किनभने त्यो राष्ट्रिय सरकारले त संविधानै संशोधन गर्न सक्छ नि चाह्यो भने, सबैको समर्थन भयो भने 2/3ले त हुन्छ भने 100% ले नहुने भन्ने कुरा त भएन। यी तिनजना बाहेक सबै लाग्यो भनेदेखि त यी तिनजनाको त केही पनि चल्दैन नि त। त्यस कारणले यीबाट पनि हुनसक्छ र त्यो यिनीहरूले यो संसद विघटन गरेर या कुनै परिवर्तन ल्यायो भने पनि जनताले पत्याउँदैन। नयाँ राष्ट्रिय सरकार आएर उसले जे भन्छ जनताले एकपल्टलाई साथ दिन्छ।
राष्ट्रिय सरकार बन्ने स्थिति त छैन नि यतिखेर। अब प्रतिपक्षीहरू विरोधमै उत्रिरहेछन्, रासोपा त्यस्तै, सबैको समस्या समाधान गर्ने एउटा एजेन्डा ल्याउनु पर्यो नि त राष्ट्रिय सरकार बनाउनको लागि।
तपाईँ हेर्दै जानुहोस्, त्यो त आइहाल्छ नि, आइहाल्छ नि।
त्यो ल्याउने कसले?
त्यो जुन राष्ट्रिय सरकारको चाहिँ तपाईँ एउटा कुरा म त्यही चिज त भन्दैछु, डाक्टर शेखरले अहिले भनौँ न कङ्ग्रेसको इतर पक्षको नेता उहाँ नै हो, हो कि होइन? शेखरले रोस्टममा बसेर अब देश डुब्न आँट्यो होइन, अब कुनै पार्टी विशेषले गर्न सकेन, जस्तो गठबन्धन बनाउँदा पनि भएन, त्यस कारणले अब राष्ट्रिय सरकार बनाऊ र देशलाई निकास दिउँ भनेर भनेपछि बहस त गर्न कर लाग्यो नि। बहस भएपछि कसले विरोध गर्छ? शेरबहादुरजीले होइन राष्ट्रिय सरकार बनाउनु हुँदैन भन्नुभयो भनेदेखि त बहुमतले त उहाँलाई त हुटिङ गर्छ। ल त्यहाँ उहाँका चम्चाले मान्यो अरे, साथ दियो अरे, जनताले त साथ दिँदैन नि त। यो कुरा उठिसकेपछि त तपाईँहरूको क्यामेराले त आगो बालिदिइहाल्छ नि।
अनि माग सम्बोधन हुनलाई गाह्रो छ नि त, राजावादीहरू राजा चाहिन्छ भनेर हिँडेका छन्, अनि एउटा पूर्व एउटा पश्चिमको माग छ, कसरी सम्बोधन हुन्छ सबैको माग?
राजावादी सुन्नुहोस् न, होइन होइन, तपाईँले कुरै बुझ्नु भएको छैन। राजावादीको आफ्नो मात्रै माग पुरा गर्ने गरिकन त हुँदैन। त्यसो भए त कङ्ग्रेस र एमाले र राजावादीमा के फरक? त्यसैले त राप्रपाको आन्दोलन अगाडि नबढेको त। उनीहरू के अरे यो सरकारसँग या यो व्यवस्थासँग उनीहरू नवीन समझदारी गर्ने हो भने त यहीसँग गर्ने हो भनेदेखि त छँदैछ, किन चाहियो राजा?
समझदारी।
एउटा नयाँ परिवर्तन गरेर आम जनतालाई त्यसमा सहभागी गराएर युवाहरूलाई अगाडि बढाउने किसिमको एजेन्डा भए पो मान्छ त। राजाको लागि मात्रै आन्दोलन गरेर त यो 3 करोड त मान्दैन नि त। 3 करोडको लागि राज संस्थाले आन्दोलन गर्नुपर्छ अनि मात्रै राज संस्थाले ठाउँ पाउँछ नि त। तपाईँको लागि त यिनीहरूले त गरिसके नि त। पार्टीमा जहाँ लाखौँ कार्यकर्ता हुन्छ, हरेक ठाउँबाट हरेक वार्डबाट एउटा दुईवटा क्रियाशील सदस्य त हुन्छ नि त। त्यसबाट पनि गर्न नसकेको हुनाले यो व्यवस्थाको चाहिँ विरोध गरेको हो नि मान्छेले। अझ मलाई चाहिँ सूक्ष्म रूपले भन्ने हो भने यो व्यवस्था भन्दा पनि यो नेतृत्वको हो,
दोष नेतृत्वको।
देश नेतृत्व।